राजावादी युवाहरूको मार्च पास अगाडि बढिसकेको छ। सामाखुसी चोकको दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँको यो रिङ रोड क्षेत्रमा यति बेला राजावादी युवाहरूले धुलो उडाउने काम, यो सन्देश दिने काम गरिरहेका छन्। 15 गतेको पूर्व सन्ध्यामा उनीहरूको उपस्थिति वास्तवमा अर्थपूर्ण छ।
बालेन जस्तो र स्वतन्त्र युवाहरू अब नेपालका प्रधानमन्त्री हुनुपर्छ र कोही एक रुपियाँ घुसखोरी नगरिकन देशलाई यस्तो बनाउनु पर्छ। विश्वले नेपाल भनेपछि नतमस्तक होस्, शिर झुकाओस्, देश देश जस्तो रहोस् र नेपाल नेपाल जस्तो रहोस्। प्रत्यक्ष निर्वाचित बनाऊ, त्यसपछि म पनि लड्न सक्छु, बालेन पनि लड्न सक्छन्, तपाईँहरू जस्तो पत्रकार पनि प्रधानमन्त्रीको उम्मेदवार हुन सक्नुहुन्छ। यस्तै स्वतन्त्र युवा चाहिएको छ। म आजसम्म कुनै सङ्गठनमा छैन, कसैलाई भोट हालेको छैन। यिनीहरूलाई देखेर मैले भोट हालेको नेताले कसैले गएर नराम्रो काम र खराब गर्छ, भ्रष्टाचार गर्छ भने त म पनि भ्रष्टाचारी हो नि। यो गल्ती चाहिँ नेपाली जनताले गरेका छन्। नेपाली जनता पनि भ्रष्ट भएका छन्, त्यही कारणले यस्तो स्थिति आयो। उनीहरू बुझ्दैनन्, नेपालको नेताको एउटा ललिपपमा बिक्री हुन्छन् अनि भोलिपल्ट आफ्नै बालबच्चालाई विदेशमा लगेर विदेशी गुलामीमा परिणत गरिदिन्छन् अनि त्यसपछि रुन्छन्, ए नेताले देश लुटे, भोट हाल्ने बेलामा अन्त्य हाल्छन्।
15 गतेको लागि, भोलिको लागि पूर्व सन्ध्यामा उहाँहरूको यो सहभागिता देख्न सक्नुहुन्छ।
जनता चाहिँ भोलि 20 लाख मान्छे निस्क्यो भने केही घन्टामै राजा फर्किन्छन्।
मेरो अनुपम राज विष्ट, हाम्रो गौरवशाली इतिहास जुन थियो, एलिजाबेथले धरी के गर्थिन् राजालाई हात छोएर घुँडा टेकेर स्वागत गरेको हाम्रो देश कस्तो आज भ्रष्टाचारीको देश, आज ठगहरूको देश भनेर अमेरिकाको राष्ट्रपतिले this is fraud भनेर भन्नु पर्यो। करप्टेड देश हो नेपाल, यिनीहरूले करप्सन गरे भनेर भन्नुपर्ने स्थिति आयो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि उनीहरूले केही उपस्थित गराउलान्। नमस्कार, म कृष्ण कटेल। यति बेला सामाखुसी चोक
बुद्धको देश हो यो, यलम्बर र किराँतहरूले प्रकृति पूजा गर्न सिकाएको देश हो यो, बुद्धले ध्यान सिकाएको देश हो। यहाँ शिव जस्तो देवता पनि मृग भएर नाच्न आउनु भएको यो देश हो। शिवलाई धरी पशुत्व एउटा मृग भएर नाच्न मन लाग्ने यो दिव्य भूमि हो भनेपछि आज यिनीहरूले के बनाए? पागल खाना बनाए। हुँदा हुँदा यिनीहरूलाई नपुगेर के बनाउने रे? यौन कर्मीहरू बनाएर नेपाली दिदीबहिनीहरूलाई चेलीबेटीलाई यौन व्यवसाय गरेर वेश्यावृत्तिमा संलग्न बनाएर त्यहाँबाट उठेको कर पनि यिनीहरू खाने रे।
यौन व्यवसाय।
खान नपुगेर अपराध गर्नुको नि एउटा सीमा हुन्छ नि।
जनताको बाँध फुटिसकेको छ। जनताको सहभागिता भोलि कुन रूपमा कसरी हुन्छ त्यो त भोलिको दिनले देखोला।
यतापट्टिबाट नयाँ टिम थपिने क्रम जारी छ र यहाँ युवाहरूको संख्या बढ्ने क्रममा छ। सामाखुसी चोकमा हामी देखिरहेका छौँ दर्शकवृन्द। राजा ल्याउने को, ज्ञानेन्द्र शाह को भन्ने कुरा छ यहाँ।
हामीले चिनेको राजा उहाँ हो, उहाँ आउने, उहाँ आएपछि उहाँले नै तयार गर्नुहुन्छ।
उहाँ पछिको पारस।
होइन, त्यो त अब मैले राजा बनाउने होइन, राजा मेरो गुमेको राजा ज्ञानेन्द्र हो। त्यसपछिको उहाँले चाहिँ को हुन्छ रोल क्रम अनुसार त्यो अनुसार आउने हो।
अरू नेताहरूले भन्छन् कि राजतन्त्र भनेको एउटा चियानमा गइसक्यो अब।
चियान त तिनीहरूले कार्ल मार्क्सहरूलाई बोकेर हिँडेका छन्। तिनीहरूले ती कार्ल मार्क्स कहाँ छन् आज, ती लेनिन कहाँ छन् आज, ती स्टालिनहरू कहाँ छन् आज? स्टालिनका शालिग पुज्नेहरूले हामीलाई सिकाउनु पर्दैन, राजा हाम्रै देशमा बसेका छन्।
मेरो लक्ष्मीनारायण प्रजापति।
हजुर, कहाँदेखि सर?
म यहीँ हो।
कतिको उत्साह बढिरहेको छ हेर्नुहोस् त।
एकदम उत्साह छ, एकदम उत्साह छ। हामीले जुन जनताले जुन उपेक्षा राखेको थियो, जुन आशा राखेको थियो नि, प्रजातन्त्र चाहिन्छ भनेर त सङ्घर्ष गरेकै हो त।
हजुर हजुर।
सङ्घर्ष गर्यो तर जनताले केही पाएनन्। पाए त सीमित मुठीभरका नेताहरूले पाए, उसका आउरे बाउरेले पाए, जनताले त केही पाएनन्। हो, 100 राजा भन्दा एक राजा ठिक भन्नेमा हामी पुगेका हौँ।
तपाईँहरूले मान्छे कसरी बटुल्दै हुनुहुन्छ? गाडी गाडीमा ल्याउँदै हुनुहुन्छ कि?
होइन, हामी त स्वतःस्फूर्त रूपमा जनताहरू यसरी निस्किरहेको छ नि। हामी गाडी तेल हालिदिने, खाजा खुवाइदिने, त्यो हाम्रो त्यो देश लुटे पैसा हामीसँग छैन नि त।
त्यो छैन।
यिनीहरूसँग देश लुटे पैसा छ, जनता बेचिया पैसा छ, यिनीहरूले भ्रष्टाचार गरेको पैसा छ। यिनीहरूले त एउटा व्यक्तिले चाहिँ 5,000 10,000ले चाहिँ किनिरहेछन् भन्ने कुरा हामीलाई सुन्नमा आइरहेछ। अस्ति भर्खर तपाईँको 25 करोडको ट्रक यहीँ माथि समात्यो। भन्न खोजेको मतलब चाहिँ यिनीहरूले पैसा तिरे पनि अब नेपाली जनता बिकाउ हुनेवाला छैनन्। नेपाली जनता नेपाली भएर उठेका छन्, राष्ट्रिय झन्डा बोकेर उठेका छन्, राजाको पक्षमा उठेका छन्।
भोलि तिनकुनेको पल्ला भारी हुन्छ कि गणतन्त्रवादी